नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो आर्ष चिन्तन युट्युब च्यानलमा। आज हामी पञ्चाङ्गको विषयमा चर्चा गर्नेछौँ। धेरैजसो व्यक्तिहरूलाई बानी हुन्छ प्रत्येक दिनको पञ्चाङ्ग सुन्ने र पात्रोमा पञ्चाङ्ग हेर्ने। आउनुहोस्, त्यही पञ्चाङ्गको विषयमा केही कुरा जानौँ। पञ्चाङ्ग भनेको के हो? पञ्चानाम् अङ्गानां समूह एव पञ्चाङ्ग। पाँचवटा अङ्गहरूको समूह मिलेर पञ्चाङ्ग बन्दछ। तिथि, बार, नक्षत्र, योग र करण, यी पाँचवटा अङ्ग मिलेर पञ्चाङ्ग बन्दछ। तिथिर्वारश्च नक्षत्र योगः करणमेव च पञ्चाङ्गस्य फलं श्रुत्वा गङ्गास्नानं फलं लभेत्। तिथि, बार, नक्षत्र, योग, करण यी पाँचवटा पञ्चाङ्गका अङ्गहरू हुन्। यी अङ्गहरूलाई श्रवण गरेर गङ्गा स्नानको फल प्राप्त हुँदछ। तपाई हामी सबैले प्रत्येक दिनको तिथि, बार, नक्षत्र, योग, करण श्रवण गर्नुपर्दछ। पञ्चाङ्गमा रहेका प्रत्येक अङ्गहरूको अत्यन्त शुभ फल बताइएको छ। तिथेश्च श्रियमाप्नोति वारादायुष्यवर्धनं नक्षत्रात् हरते पापं योगात् रोगनिवारणं करणात् कार्यसिद्धि स्यात् पञ्चाङ्ग फलमुत्तमम् एतेषां श्रवणात् नित्यं गङ्गास्नान फलं लभेत्। तिथेः श्रवणेन श्रियमाप्नोति। तिथि श्रवण गर्नाले धन सम्पत्तिमा वृद्धि हुँदछ। वारात् आयुष्यवर्धनम, यदि वारको श्रवण गर्नाले आयुमा वृद्धि हुँदछ। र नक्षत्रात् पापम हरति, नक्षत्र श्रवण गर्नाले पाप सबै नष्ट भएर जाँदछन्। योगात् रोग निवारणम, रोगको निवारणको लागि योगको श्रवण गर्नुपर्दछ। र कार्यसिद्धि करणात् भवति, कार्यसिद्धिका लागि करणको श्रवण गर्न अत्यन्त जरुरी छ। यी पाँचैवटा पञ्चाङ्गको श्रवण गर्नाले गङ्गा स्नानको फल प्राप्त हुँदछ। अतः तपाई हामी सबैले बिहान सबेरै उठेर पाठ पूजा गर्नु अघि नै पञ्चाङ्ग हेर्ने अथवा कोही विज्ञ व्यक्तिबाट सुन्ने गर्नुपर्दछ। धन्यवाद। आजलाई यति नै। फेरि अर्को भिडियोमा तिथिका विषयमा लिएर उपस्थित हुनेछु। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। यस्तै ज्योतिष सम्बन्धी ज्ञानमूलक भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।